एउटा निर्दयी श्रीमान, उसले कहिले पनि आफ्नो श्रीमतीको भावनालाई बुझ्न सक्दैन। उसको श्रीमतीलाई स्वार्थपूर्तिको लागि मात्रै प्रयोग गर्छ, आफ्नो स्वार्थपूर्तिको लागि मात्रै प्रयोग गरिरहेको हुन्छ। उसको भावना के छ, उसको इच्छा चाहना के छ, उसलाई के पीडा भइरहेको छ, उसको मनमा के चलिरहेको छ भन्ने कुरा कहिले पनि बुझ्न सक्दैन भने ऊ कहिले पनि असल श्रीमान हुन सक्दैन। र यस्तो निर्दयी व्यक्तिहरूले बिहे गर्नुभन्दा नगरेरै बस्दा राम्रो हुन्छ। हेर्नुहोस् त, भूपेन्द्रको आँखामा हेरेर थाहा पाउन सक्नुहुन्छ कति स्वार्थ छ उनको आँखामा, कति तनाव दिइरहेका छन् उनले आफ्नो श्रीमतीलाई। उनले आफ्नो श्रीमतीलाई एउटा गाउँकी सोझी चेलीलाई बिहे गरेर लिएर आएका थिए। जीवनभरि सुख शान्ति दिन्छु, तिमीलाई कहिले पनि दुःख दिँदिनँ, मलाई मन पर्यो तिमी भनेर चाहिँ उनले आफै मन पराएर भुन्टीलाई बिहे गरेर लिएर आएका थिए। तर अहिले भुन्टीलाई कुनै पनि हालतले सुख शान्ति दिन नसकेर भुन्टी हार खाइसकेपछि चाहिँ म तपाईँसँग बस्न सक्दिनँ, तपाईँ जस्तो श्रीमानसँग बस्नु भनेको मेरो जिन्दगी भविष्य बर्बाद पार्नु हो। तपाईँ आफैले मलाई मन पराएर बिहे गरेर ल्याउनु भएको हो, तर पनि तपाईँले मलाई कहिले पनि सुख शान्ति दिन सक्नु भएन। म तपाईँसँग भएर तपाईँलाई धेरै पीडा दिएँ जस्तो लाग्यो, धेरै दुःख दिएँ जस्तो लाग्यो। म नहुँदा नै तपाईँको परिवार राम्रो बन्छ भने म किन चाहियो भनेर भुन्टीले मेरो केही गल्ती छ भने माफ गरिदिनु होला भनेर बिचरा आफैले केही गल्ती नभएकी भुन्टीले आफैले माफी मागेर हिँडिरहेकी छिन्। भूपेन्द्रले भने अहिले भूपेन्द्रलाई अलिअलि गल्ती गरेको महसुस भइरहेको छ र भुन्टीलाई नजाऊ भनेर अनुरोध गरिरहेका छन्। तर उनले के सही के गलत, आफ्नो बुढी ठिक हो कि होइन भन्ने कुरा पनि छुट्याउने अवस्थामा छैनन्। हुन त भूपेन्द्रलाई आफ्नो व्यापार व्यवसायको धेरै नै तनाव छ, चिन्ता छ, गाह्रो भइरहेको छ र पनि आफ्नो परिवार सम्हाल्न पर्छ। व्यापार व्यवसाय बिग्रियो भन्दैमा आफ्नो श्रीमतीसँग रिसाउने, श्रीमतीलाई मानसिक तनाव दिने काम गर्नु हुँदैन। भुन्टी बिचरा आफ्नो घरबार सम्हाल्नको लागि, आफ्नो घरबार बचाउनको लागि, जोगाउनको लागि, आफ्नो इज्जत जोगाउनको लागि, परिवार बा आमाको इज्जत जोगाउनको लागि धेरै कोसिस गरिन्, हरदम हर पल प्रयास गरिन्, तर पनि उनले सकिनन्। अहिले हार खाइसकेपछि चाहिँ म यो परिवारमा हुनुभन्दा नहुनु नै बेस हो। मैले गर्दा तपाईँका धेरै आफन्तहरू नराम्रा बन्न पुगे, पिरिए सबै आफन्तहरू। आमा कहिले पनि खुसी हुनु भएन, नन्द कहिले पनि खुसी हुनु भएन। मैले दुखी बनाउन नचाहँदा नचाहँदै पनि धेरै नै मलाई मानसिक रूपमा तनाव दिनुभयो, न मेरो परिवार बढाउन दिनुभयो, मेरो पेटमा भएको बच्चा तपाईँको आमाले मारिदिनु भयो। जुन भन्ने आफ्नो श्रीमान नै गतिलो छैन, आफ्नै श्रीमान अगतिलो हुनुहुन्छ। तपाईँले परिवारका नराम्रा नराम्रा कुराहरू पनि सुन्नुहुन्छ, मलाई आरोप लगाउनुहुन्छ। मैले घरेलु हिंसा भएका महिलाहरू, सासु नन्दबाट पीडित भएका महिलाहरू सुनेको थिएँ, यस्तो पनि हुन्छ र भन्ने सोचेको थिएँ, तर वास्तवमै यस्तो हुँदो रहेछ। मैले आफैले भोगिसकेपछि थाहा पाएँ। यदि म तपाईँको घरमा यस्तै गरेर बसेँ भने भोलि पर्सि मेरो घरमा यो लास बन्ने छु म, तपाईँहरूले मलाई लास नै बनाउनु हुनेछ। यदि मैले बरु गल्ती गरेकी छु अहिलेसम्म भने चाहिँ मलाई मनैदेखि माफ गरिदिनु होला, तर म तपाईँसँग बस्न सक्दिनँ। दुई हात जोडेर माफ गरेकी छिन् भुन्टीले भूपेन्द्रलाई। एकदमै धेरै हार गुहार गरेकी छिन्। हेर्नुहोस् त भुन्टी कति पीडामा छिन्, भुन्टीको आँखामै हेरेर थाहा हुन्छ उनलाई कति पीडा छ, कति तनाव छ, कति मानसिक तनाव छ, कति तनाव दिए भूपेन्द्रको परिवारले भुन्टीलाई सुख शान्तिले बाँच्न दिएनन्, बस्न दिएनन्। आफ्नो घरमा हुँदा आर्थिक स्थिति कमजोरीका कारणले गर्दा उनले पढ्न पाएनन्। बिहेपछि आफ्नो श्रीमानको घर आइसकेपछि भुन्टीले पढ्ने इच्छा जाहेर गरिन् र पनि भुन्टीको पढाइ छुटाउनको लागि भुन्टी अगाडि बढ्छ कि हामीभन्दा अगाडि बढ्छ, नयाँ कुरा सिक्छे जान्छे भनेर चाहिँ भूपेन्द्रको आमाले भुन्टीलाई पढ्न जान नदिनको लागि धेरै जाल झेलहरू गरिन्, धेरै जाल झेलहरू रचिन्। बुहारीले पढेको राम्रो होइन, बुहारी टाठीबाठी भएको राम्रो होइन, यसले हामीलाई हेप्छे भनेर नकारात्मक दृष्टिकोणले हेरिन्। बिचरा भुन्टी धेरै बुझ्ने मान्छे हुन्, धेरै ज्ञानी मान्छे हुन्। उनले आफ्नो परिवार सम्हाल्न पर्छ, सासु नन्द देवर ससुरा अथवा परिवारका सम्पूर्ण जेठाजु जेठानी सम्पूर्ण सदस्यहरू छोराछोरीलाई माया गर्नुपर्छ भन्ने खालको मान्छे हुन्। तर भुन्टीको परिवारले बुझ्न सकेन, अरू त कुरै छोडौँ, भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले पनि बुझ्न सकेनन्। भुन्टीलाई बिहे गरेर लिएर आइरहँदा पर स्त्रीसँग पनि हिँड्ने, नराम्रो क्रियाकलापहरू गर्ने, फस्ने कामहरू पनि गरे। आफ्नै श्रीमानले नबुझिसके पछाडि अब त्यो नारी त्यो घरमा कसरी बस्ने, कसका लागि बस्ने, किन बस्ने, के हेरेर बस्ने, कसको मुख हेरेर बस्ने, हेर्नुहोस् त। त्यसैले गर्दा भुन्टीले चाहिँ अबदेखि म यो घरमा कुनै पनि हालतमा बस्न सक्दिनँ, म हार खाइसकेँ भनेर हार मानेर चाहिँ अब यो घर छोडेर जान।
उनी बाध्य भएकी छिन्। त्यसैले भूपेन्द्रसँग उनले अन्तिम पटक बिन्ती गरेकी छिन्, कृपया मलाई अब बोलाउन ल्याउन नआउनुहोला, म तपाईँको घरमा बस्न सक्दिनँ भनेर। तपाईँहरूलाई चाहिँ भुन्टी कस्तो लाग्यो, भूपेन्द्रले गरेको व्यवहार कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो पनि आउनेछ, पर्खेर बस्नुहोला है त।